अनि हाम्रो यो जुन अमेरिकामा बस्ने मोहन दिदी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने, तिमीलाई म त्यो महावीर पुनको किताब चाहिँ किन है, म तिमीलाई पैसा पठाउँछु है भन्नुभयो।
हजुर।
पर्दैन दिदी, म आफै किन्छु भनेर, होइन पठाउँछु भनेर भन्नुभयो।
हजुर।
त्यसपछि के यो पैसा चाहिँ जुन अब अहिले यो भ्यालेन्टाइन डे आउँदैछ नि त, रोजको लागि चाहिँ उहाँले बहिनी मलाई एउटा पाना बनाइदिनुहोस् होइन, जसरी हुन्छ कता हुन्छ पानाको एउटा मलाई रोजको बनाइदिनु भन्नुभयो।
हजुर। हजुर।
कहाँ बनाउनु ठाउँ छैन, यसो सोचेर मैले दिमाग लगाएँ। अनि पारि रक गार्डन धरान भन्ने त्यो सेतो देख्ने भित्ता छ।
हजुर, त्यो धरान।
हजुर, त्यहाँ मुनि भित्ता छ, त्यहाँ फुल पनि छैन होइन।
हजुर।
अनि म त्यहाँ दाइभाइहरूसँग कुरा गरेँ, एक दुईजना कुरा गर्दै हुन्छ रोप्दा हुन्छ फुल त होइन, रोप्दा हुन्छ भन्नुभयो। त्यसपछि दिदी रक गार्डनमा छ ठाउँ ठिकै छ त, त्यो म त्यहाँ बनाइदिउँला भनेर चाहिँ उहाँले चाहिँ जम्मा मैले फुलको अर्डर गरेर चाहिँ फुलको 6000 होइन, त्यसपछि 1000 यो महावीर पुन सरको किताब किन्नु, अनि 1000 चाहिँ ल है तिमीलाई चाहिँ
हजुर। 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 चिया खानु।
गाडीमा तेल हाल्नु भनेर चाहिँ जम्मा 8000 60 रहेछ होइन।
हजुर। हजुर। विश्वले चिनेको तर हाम्रो नेपाल सरकारले चिन्नु सक्नु भएन। अहिले वीरगञ्ज कारखाना, कृषि औजार कारखाना चलाउनुको लागि चाहिँ आफैले लेखेर किताब बेच्दै हुनुहुन्छ। आजसम्म 323 दिन भयो अरे, यसरी 40वटा जिल्ला उहाँले पार गरिसक्नुभयो। के भन्न चाहनुहुन्छ?
उहाँले त अघि बोली पनि सक्नु भएन होइन। नेपाल सरकारले मलाई सायद सपोर्ट गरेको थियो भने आज म यो जनताको यो साथमा माया पनि पाउँदिनँ थिएँ होइन। यसरी मैले यसरी सहयोग पनि पाउँदिनँ थिएँ। जे गर्नु उहाँले त मेरो लागि चाहिँ राम्रो, अहिले चाहिँ मैले ठिक भएछ भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु। उहाँले मलाई उहाँको ठाउँमा सँगसँगै म हात्तीमाला गरेको थिएँ, आज यो ठाउँमा हुँदिनँ भनेर उहाँले अघि वाचन गरिसक्नुभयो।
त्यो त हो दिदी, 32 वर्ष टाइम भनेको सानो लस भयो त।
हजुर, सानो त
सरकारले चाहेको भए सायद हाम्रो पनि त अमेरिका कोरिया हुन्थ्यो होला।
त्यो असम्भव हो। उहाँले जे गर्नुभयो यसैमा ठिक भयो, यसै ठिक।
यसैमा ठिक हो।
उहाँले त्यो होइन सरकारले उहाँले सपोर्टिङ गरेको थियो भने उहाँ यतिसम्म पुग्ने उहाँसँग हुँदैन थियो।
दिदी तपाईँलाई स्वागत छ साल्पा सिच्चुङ मिडियामा।
नमस्कार।
आज त एकदमै तपाईँ त हुन्छ नि अनुहारमा चमक छ, खुसी छ, यो बुक पनि बोकिराख्नु भएको छ डाक्टर महावीर पुन सरको।
हजुर, आज म धेरै खुसी छु होइन।
हजुर।
अब डाक्टर महावीर पुन जस्तो उहाँ जस्तो एउटा वैज्ञानिक होइन, विद्वान उहाँ सरलाई देख्नु पाउँदा भेट्नु पाउँदा म एकदम आभारी छु। र म भेट्छु भन्ने मेरो ऊ पनि लागिरहेको थियो।
हजुर।
म आफै पर्सनली पनि म एउटा बुक चाहिँ म लिन्छु नै भन्ने मेरो होइन एउटा सहयोग हो होइन, लिन्छु भन्ने मेरो सोच थियो।
हजुर।
अनि त्यसपछि चाहिँ अनि हाम्रो यो जुन अमेरिकामा बस्ने मोहन दिदी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने, तिमीलाई म त्यो महावीर पुनको किताब चाहिँ किन है, म तिमीलाई पैसा पठाउँछु है भन्नुभयो।
हजुर।
पर्दैन दिदी, म आफै किन्छु भनेर, होइन पठाउँछु भनेर भन्नुभयो।
हजुर।
त्यसपछि के यो पैसा चाहिँ जुन अब अहिले यो भ्यालेन्टाइन डे आउँदैछ नि त, रोजको लागि चाहिँ उहाँले बहिनी मलाई एउटा पाना बनाइदिनुहोस् होइन, जसरी हुन्छ कता हुन्छ पानाको एउटा मलाई रोजको बनाइदिनु भन्नुभयो।
हजुर। हजुर।
कहाँ बनाउनु ठाउँ छैन, यसो सोचेर मैले दिमाग लगाएँ। अनि पारि रक गार्डन धरान भन्ने त्यो सेतो देख्ने भित्ता छ।
हजुर, त्यो धरान।
हजुर, त्यहाँ मुनि भित्ता छ, त्यहाँ फुल पनि छैन होइन।
हजुर।
अनि म त्यहाँ दाइभाइहरूसँग कुरा गरेँ, एक दुईजना कुरा गर्दै हुन्छ रोप्दा हुन्छ फुल त होइन, रोप्दा हुन्छ भन्नुभयो। त्यसपछि दिदी रक गार्डनमा छ ठाउँ ठिकै छ त, त्यो म त्यहाँ बनाइदिउँला भनेर चाहिँ उहाँले चाहिँ जम्मा मैले फुलको अर्डर गरेर चाहिँ फुलको 6000 होइन, त्यसपछि 1000 यो महावीर पुन सरको किताब किन्नु, अनि 1000 चाहिँ ल है तिमीलाई चाहिँ
हजुर। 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 चिया खानु।
गाडीमा तेल हाल्नु भनेर चाहिँ जम्मा 8000 60 रहेछ होइन।
हजुर। हजुर।
उहाँले पठाउनु पर्छ होइन, अमेरिकामा बस्ने मोहन दिदीले।
हजुर।
उहाँले पहिला पनि यो जुन आरा धरानमा चाहिँ त्यो जुन त्यो डिलडिलमा चाहिँ यस्तै बगनबेली फुलिरहेको, त्यतिखेर उहाँले 10,000 पठाउनु भयो, 50वटा बगनबेली रोप्नुलाई उहाँले त्यतिखेर 10,000 पठाइदिनु भयो होइन।
हजुर। हजुर।
उहाँ एकदमै मनको धनी हुनुहुन्छ होइन।
मनको धनी हुनुहुँदो रहेछ।
उहाँको अहिले उहाँको धेरै छ, उहाँको यहाँ उहाँले डोनेसन गर्नुभएको अरू पनि छ होइन, रोजन भाइहरूसँग छ, त्यो मसँगै त उहाँले 10,000 फुलकै मात्र पठाउनु भयो।
हजुर। हजुर।
त्यसरी अहिले पनि उहाँले
दिदी यो पैसाले चाहिँ रोज रियाल फुलै किनेर रोप्नु पर्ने हो?
हजुर रोज रियल फुलले यसको चाहिँ पानको पात होइन, पानको पात चाहिँ बनाइदिनु पर्ने रोजले।
हजुर। त्यो मूर्ति सुर्ती होइन?
अनि जम्मा मैले चाहिँ 34वटा सानो र एउटा ठुलोमा हजुर 34, 35वटा फुल मैले अर्डर गरेको छु।
हजुर। हजुर।
त्यसको लागि जम्मा 6000 लाग्छ भन्नुभयो रहेछ उहाँले।
किन 35वटा दिदी? कि वर्षै पुग्नुभयो?
बनाउनु पर्यो
वर्षै पुग्नुभयो उहाँ 35 वर्ष?
नै फुल चाहिँ फुल 35वटा फुल।
ए फुल। हजुर।
त्यसलाई चाहिँ अब होइन कति डिस्टेन्समा रोप्नुपर्छ नि त, पानको पात ठ्याक्कै बनाउनु पर्ने पानको पात त्यहाँ।
हजुर। हजुर। ओ my गड।
अनि त्यसरी चाहिँ उहाँले यो पठाइदिनु भएको छ। मोहन दिदीलाई धेरै धेरै धन्यवाद होइन। त्यसरी यो बुक पनि।
हजुर हजुर
अनि आज हाम्रो महावीर, डाक्टर महावीर पुन पनि यहाँ उहाँ होइन, हाम्रो दाजुभाइहरूले चाहिँ यहाँ उहाँलाई चाहिँ आह्वान गर्नुभएको रहेछ, उहाँ आउनुभयो होइन।
हजुर हजुर
अनि एकछिन कार्यक्रम चलाएर चाहिँ मैले पनि एउटा 1000को चाहिँ यसको मूल्य भनेको 750 रुपियाँ रहेछ।
हजुर हजुर।
1000को चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ सहयोग सराई उहाँले मोहन दिदीले पठाउनु।
तपाईँ त मनको धनी हुनुहुँदो रहेछ, यो 750मा नै 1000 रुपियाँ दिनुभयो।
हजुर, उहाँले मैले चाहिँ अनि त्यसरी चाहिँ मैले यहाँ लिएको छु होइन। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु र मैले मिडिया मार्फत नै होइन।
हजुर हजुर
अनि यो पैसा पनि उहाँले पठाउनु भएको मैले देखाउन चाहेको छु होइन।
हजुर हजुर हजुर
म त मैले भनेको छु, म तपाईँलाई होइन कति पर्छ मैले मिडियामै म तपाईँलाई वाचन गरिदिन्छु भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ के भन्न फेरि चाहेँ भने होइन, जुन अब पहिला हामी यहीँ गेटदेखि उता हामीले बिरुवाको काम गर्दै गर्दै योपालि चाहिँ मैले यो आरा धरानमा होइन, आरा धरानमा चाहिँ मैले काम फुल विषयमा चाहिँ मैले काम गर्दैछु होइन।
हजुर हजुर
अनि अब मैले यहाँ काम गरिसकेपछि चाहिँ धेरै डोनेसनहरू आइसक्यो, फुलहरू रोप्नुपर्ने होइन, फुलहरू रोप्दै गरेको डोनेसनहरू धेरै आइसक्यो, मलाई खुसी लाग्छ।
हजुर
अनि अहिले पनि म त्यहाँ आरा धरानमा पानी लाउँदा लाउँदै एउटा बहिनीले चाहिँ काठमाडौँबाट चाहिँ जुन अब त्यो फुल्ने होइन, आफै फुल्ने फेरि झर्ने उम्रिने त्यो खालको म बाह्रमासे फुलको चाहिँ तपाईँलाई म हजुरलाई त्यो बिउ म उपलब्ध गराइदिन्छु भनेर चाहिँ मेरो कन्ट्याक्ट नम्बर लानुभएको छ होइन।
हजुर हजुर हजुर
अनि साथीहरूले धेरै धेरै तपाईँले फुल होइन आरा धरानमा चाहिँ फुलको गार्डनको काम गर्नुहुँदो रहेछ, तपाईँलाई फुल चाहियो भने होइन हामी दिन्छौँ भन्ने कुरा पनि मलाई धेरै धेरै गर्नुभएको छ होइन।
हजुर हजुर
मेरो चाहना के छ भने मैले गर्दा गर्दै भोलि गएर चाहिँ मैले चाहिँ अनि यही ठाउँमा चाहिँ अब हाम्रो नर्सरी मुना नर्सरी पनि छ होइन। त्यो मुना नर्सरीमा चाहिँ जति पनि फुल हामीलाई चाहिएको होइन, हामीलाई चाहिएको फुलहरू यहीँबाट चाहिँ हामीले चाहिँ के अरे आफूले नै उत्पादन गरेर चाहिँ होइन नर्सरी एउटा फुलको नर्सरी पनि बनाउन सक्यो भने
हजुर हजुर हजुर। यो कलामी गर्नु मिल्छ मिल्दैन दिदी यो फुल?
यसलाई यसको सिजनमा मिल्छ।
हजुर हजुर
हजुर, यसको सिजनमा मिल्छ। यसलाई पनि कटिङ गरेर पछि कटिङ गरेर चाहिँ यसको सिजनमा असार साउनतिर चाहिँ जे पनि फुलहरू सर्छ के त्यतिखेर।
हजुर हजुर हजुर। दिदी फेरि एकचोटि त्यो तपाईँलाई हुन्छ नि डोनेसन पठाउनु हुने दिदीलाई अमेरिकामा सम्झना स्वरूप के भन्न चाहनुहुन्छ?
उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त एकदमै मनको धनी हुनुहुन्छ होइन। आज उहाँले गर्दा उहाँले होइन किताब किन है भनेर उहाँले फाल्टो मलाई यो किताब किन्ने पैसा पनि पठाउनु भयो।
हजुर हजुर
जम्मा भन्यो भने अघि टोटल 8060 पठाउनु भयो होइन।
हजुर हजुर
मैले 1000को उहाँ डाक्टर महावीर पुनको मैले किताब मैले लिएँ होइन।
हजुर हजुर
अनि अब 6000को चाहिँ मैले यो फुल अर्डर गर्नेछु।
हजुर। दिदी अलिकति यो डाक्टर महावीर पुन सरतिर जोड्न चाहन्छु। विश्वले चिनेको तर हाम्रो नेपाल सरकारले चिन्नु सक्नु भएन। अहिले वीरगञ्ज कारखाना कृषि औजार कारखाना चलाउनुको लागि चाहिँ आफैले लेखेर किताब बेच्दै हुनुहुन्छ। आजसम्म 323 दिन भयो अरे, यसरी 40वटा जिल्ला उहाँले पार गरिसक्नुभयो। के भन्न चाहनुहुन्छ?
उहाँले त अघि बोली पनि सक्नु भएन होइन। नेपाल सरकारले मलाई सायद सपोर्ट गरेको थियो भने आज म यो जनताको यो साथमा माया पनि पाउँदिनँ थिएँ होइन। यसरी मैले यसरी सहयोग पनि पाउँदिनँ थिएँ। जे गर्नु उहाँले त मेरो लागि चाहिँ राम्रो, अहिले चाहिँ मैले ठिक भएछ भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु। उहाँले मलाई उहाँको ठाउँमा सँगसँगै म हात्तीमाला गरेको थिएँ, आज यो ठाउँमा हुँदिनँ भनेर उहाँले अघि वाचन गरिसक्नुभयो।
त्यो त हो दिदी, 32 वर्ष टाइम भनेको सानो लस भयो त।
हजुर, सानो त
सरकारले चाहेको भए सायद हाम्रो पनि त अमेरिका कोरिया हुन्थ्यो होला।
त्यो असम्भव हो। उहाँले जे गर्नुभयो यसैमा ठिक भयो, यसै ठिक।
यसैमा ठिक हो।
उहाँले त्यो होइन सरकारले उहाँले सपोर्टिङ गरेको थियो भने उहाँ यतिसम्म पुग्ने उहाँसँग हुँदैन थियो, क्षमता हुँदैन।
तर उहाँ त अहिले त कठोर हुनुभएछ नि।
उहाँ
धेरै यहाँ धरानको साथीहरूले पनि भन्नुभयो हामीलाई पनि आविष्कार केन्द्रको शाखा दिनुहोस् भन्दा हुँदैन, मैले दिएर हुँदैन, तपाईँहरूले आफै बनाउने भन्नुभयो नि।
त्यो त एकदम सही कुरा हो नि त।
सही कुरा गर्नुभएछ। धरानमा अब आविष्कार केन्द्र ल्याउने कतिको स्थानीय सरकारको दम छ, सम्भावना छ?
हाम्रो मेसबले चाह्यो भने उहाँले गर्न सक्नुहुन्छ, उहाँसँग छ।
हजुर, किनभने उहाँ एकदमै हुन्छ नि सरकारबाट चाहिँ हारिसक्नु भएको रहेछ। कति ठाउँ त कागजमा चाहिँ 100 ठाउँै आविष्कार केन्द्र पास भएछ, तर केन्द्रबाटै उहाँलाई गएर तपाईँले नै खर्च गरेर तपाईँले नै बनाइदिनुपर्छ भन्नु अरे।
हजुर
त्यहाँदेखि त डाक्टर महावीर पुन त अघाइसक्नु भएको रहेछ। अब तपाईँहरूको म दम्ब हेर्छु भन्नुभयो क्या।
हजुर,
त्यो कुरा सही हो नि होइन दिदी?
एकदम ठिक
आफूले स्ट्रगल गरेर आउँदा पो थाहा हुन्छ त दुःख भनेको के हो।
थाहा हुन्छ त्यही त। अनि मैले भने नि त यहाँको हाम्रो स्ट्रगल हामीलाई थाहा हुन्छ नि त होइन।
हजुर हजुर,
सुरुवातदेखिको होइन, आफूले गरिसकेपछि नै थाहा हुन्छ, सजिलो छैन।
सजिलो छैन।
सङ्घर्षलाई पनि त्यसलाई सङ्घर्षलाई पार गरेर त्यसको ठाउँमा पुग्नलाई त्यति सजिलो छैन नि त।
हजुर
कट्टर पनि मान्छे किन हुन्छ नि त, बाध्यताले कट्टर हुनु बाध्यता हुन्छ।
हजुर।
त्यति सजिलो मनले कट्टर हुन सक्दैन क्या। जो मान्छेले उसलाई परेको छ, उसले गरेको, उसलाई मात्रै थाहा हुन्छ क्या। मान्छे कट्टर शब्द भनेको के हो? कट्टर शब्द त्यति सजिलो छ?
हजुर हजुर।
कट्टर शब्द त्यति महत्त्व छ क्या।
हजुर।
जसले म कट्टर भने भएँ भन्छ नि, ऊ त्यो सजिलो भएर त्यो ठाउँ पुगेको हुँदैन, त्यो शब्द उसले प्रयोग गरेको हुँदैन क्या।
हजुर।
उसले त्यो भोगेर मात्रै उसले त्यो शब्दलाई उसले प्रयोग गरेको हुन्छ क्या।
हजुर। अब अलिकति फेरि म फुलतिर जोड्न चाहन्छु। अब यो भ्यालेन्टाइन डेमा चाहिँ तपाईँले 35वटा फुल होइन,
हजुर,
के आकार भन्नुभयो? पाना, पाना आकार र गार्डन यो पारिपट्टि धरान, धरान।
पाना आकार रक गार्डनमा बनाउँदैछु, त्यही भित्तामा। हजुर
तपाईँ एकदमै भाग्यमानी यहाँ जो श्रम संस्कृतिभित्रको कर्मचारी हुनुहुन्छ है दिदी, सबै जनताहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ।
हजुर हजुर।
तपाईँको मुस्कान फेरि उस्तै छ, बोलाइ उस्तै छ।
होइन,
कसरी आउँछ हजुरलाई यति धेरै ऊर्जा?
यो ऊर्जा त मलाई मेरो बच्चादेखि यस्तै हो, परिवर्तन भएकै छैन।
बच्चादेखि नै यस्तै हो। दिदी अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै हाम्रो सबैभन्दा धन्यवाद चाहिँ हाम्रो अमेरिका बस्ने मून दिदीलाई म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अमेरिका बस्ने के दिदी भन्नुभयो?
मून दिदी, मून दिदी, मून MON छ, MON छ, मून दिदी, MO छ।
मोहन, मून, मून दिदी। अलिक ठुलो स्वरमा बोल्नु न, आज मैले माइक लिएको छैन नि त, टिप्दैन। मून दिदी।
हजुर, मून दिदी, अनि मून लिम्बु होला उहाँ, हजुर होला होइन, उहाँले यति धेरै क्या, उहाँले यहाँको लागि, धरानको लागि एकदमै उहाँ चाहिँ मनकारी हुनुहुन्छ।
हजुर, मून के? मून लिम्बु। हजुर।
अस्ति पनि यही किताब किन्नलाई मैले 15,000 पठाएँ भन्ने पनि उहाँले बोलिसक्नुभयो होइन।
हजुर। हजुर हजुर।
अनि अर्काको देशमा होइन सजिलो त छैन नि होइन, सजिलो छैन हाम्रो नेपाल जस्तो।
हजुर। छैन नि,
तर उहाँ
18 घन्टा काम गर्नुपर्छ अमेरिका कोरियातिर।
र पनि उहाँले बेला बेलामा यसरी होइन सहयोग गरिराख्नुहुन्छ।
हजुर।
उहाँलाई त एकदमै मनैदेखि म एकदम आभारी छु उहाँको सहयोगलाई र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँ विशेष चाहिँ तपाईँलाई पनि धेरै धेरै मिडिया शिल्पा सिलिचुङ मिडिया भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। यसै गरी अगाडि बढ्दै जानुहोस् भनेर मेरो आशीर्वाद दिन्छु।
हस् दिदी, हस्।